Camera action.
A few moments later.
Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung. यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ रश्मि गुरुङ लमजुङबाट, अनि आज सदा झैं नयाँ दिन नयाँ भिडियोको साथमा म फेरि पनि तपाईहरुको अगाडि उपस्थित भइसकेको छु साथीहरु। अनि म एकदमै सन्चै छु, होप तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि as you can see by the title, आजको भिडियो चाहिँ तपाईहरुले टाइटल र थम्बनेलबाट नै हेरेर थाहा पाइसक्नुभयो होला, मैले चाहिँ केकको भिडियो लिएर आएको छु। एक्चुअली आज चाहिँ मेरो एउटा 2.5 पाउन्डको चाहिँ कस्टमरले अर्डर गर्नुभएको थियो, नर्मल सिम्पल डिजाइनको एउटा केक बनाइदिनु भनेर। अनि यही केक बनाउँदाखेरि चाहिँ म तपाईहरुलाई पनि देखाउन त भनेर चाहिँ एउटा भिडियो मैले लिएर आएको छु। प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सानो मैले जानेको कुराहरू तपाईहरुलाई पनि सेयर गरौँ भनेर चाहिँ एउटा जति पनि बिगिनर्स साथीहरू हुनुहुन्छ, जति पनि सिक्दै हुनुहुन्छ, जति पनि नयाँ बेकरी स्टार्ट गर्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि अलिकति सपोर्टिभ अनि एउटा इन्फर्मेटिभ टाइपको भिडियो हुन्छ भनेर पनि मैले यो भिडियो लिएर आएको छु। प्लिज माया गरिदिनु होला अनि मेरो भिडियो लास्टसम्म हेरिदिनु होला है। अनि विदाउट फर्दर अडु हामी चाहिँ ढिला नगरिकन अब आजको भिडियो चाहिँ सुरु गरौँ है त।
सबैभन्दा पहिला चाहिँ मैले मलाई चाहिने सामग्रीहरू चाहिँ सबै अरेन्ज गरेर मैले टेबलमै राख्छु। अहिले चाहिँ हामीलाई 2.5 पाउन्डको केक बनाउन पर्ने हो। मैले चाहिँ 2 पाउन्डको स्पन्जलाई यसरी 3 लेयर्समा कट गर्दैछु साथीहरू। यो चाहिँ 2 पाउन्डको केक हो है। यसरी 3 लेयर्समा कट चाहिँ हामीले गर्नुपर्छ। सुगर सिरप रेडी गर्दैछु। सुगर सिरपले चाहिँ अब तिनटै लेयरलाई मजाले भिजाउँदै हामीले चाहिँ क्रिम लगाउनु पर्ने हुन्छ लेयर लेयरमा। अनि फर्स्ट लेयरमा चाहिँ मैले सुगर सिरपलाई यसरी ड्रिप गरेर भिजाइरहेको छु। हामीले ड्रिप नगरिकन ब्रसले पनि भिजाउन सक्छौँ। मैले चाहिँ यसरी ड्रिप गर्दा अलिक मजाले जुसी हुन्छ भनेर चाहिँ ड्रिप गर्ने गरेको छु। यसरी ब्रसले पनि ट्याप गरेर लाउन सकिन्छ साथीहरू। जुन यो सेतो देखाइरहेको छु यो चाहिँ स्क्रेपर भन्छ साथीहरू। यो युज गर्दा पनि हुन्छ, तर मैले चाहिँ यो ब्ल्याक कलरको प्रिफर गर्छु। यो चाहिँ मोबाइलको अगाडिको फ्रन्टको सिसाको हुन्छ नि, त्यसको प्लास्टिक हो साथीहरू। अनि यसरी लेयरमा क्रिम डाइरेक्ट राखेर यसरी स्प्रेड गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मैले चक्लेट ग्रेट गरेको व्हाइट चक्लेट कोरेसोमा कोरेर धुलो बनाएर कालो चक्लेट र सेतो चक्लेट दुइटैको मिक्स फ्लेभर बनाउँदैछु साथीहरू। तपाईँहरूले चाहिँ चक्लेट चिप्सहरू पनि पाइन्छ बजारमा, त्यो पनि युज गर्न सक्नुहुन्छ। अब यसै गरी सेकेन्ड लेयरमा पनि हामीले सेम प्रोसेस फलो गर्नुपर्ने हुन्छ। तर सेकेन्ड लेयरको लागि भने म क्रिम चाहिँ तपाईँहरूलाई यो पाइपिङ ब्याग देखाउँदैछु। यसरी पाइपिङ ब्यागको टुप्पालाई चाहिँ सिजरले कट गर्नुपर्छ। पहिला हामी यसमा चाहिँ क्रिम फिल गर्छौँ। यसमा क्रिम फिल गरिसके पछाडि त्यसको चाहिँ टुप्पोलाई सिजरले कट गरेर अनि मजाले यसमा राउन्ड राउन्ड गरेर लगाउन सक्छौँ। यसरी क्रिम लगाइसकेपछि हामीले चाहिँ प्यालेट नाइफ भन्छ, त्यो लामो नाइफलाई यो प्यालेट नाइफले चाहिँ यसरी स्प्रेड गर्नुपर्ने हुन्छ। जति पनि टुल्स अनि इक्विपमेन्ट्सहरू छ साथीहरू, त्यो भनेको चाहिँ औजार र उपकरणहरूको बारेमा म तपाईँहरूलाई छुट्टै भिडियो बनाएर नै बताउने छु। यो लेयरमा पनि हामीले कालो र सेतो चक्लेट यसरी नै ग्रेट गरेको भित्र फिलिङ गर्नुपर्छ। मैले चाहिँ यस्तो मिक्स फ्लेभरको भएर चाहिँ यसरी गरेको छु। तपाईँहरूले कालोलाई छुट्टै सेतोलाई छुट्टै गर्न पनि सक्नुहुन्छ साथीहरू है। अब हाम्रो आयो यो फाइनल लेयर। माथिपट्टिको फाइनल लेयरलाई चाहिँ यसरी बिटमा सिजरले कट गर्दैछु ताकि हाम्रो फिनिसिङ चाहिँ राम्रो हुन्छ। माथिबाट क्रिम लगाउँदाखेरि माथिबाट केकलाई कभर गर्ने क्रिम लगाउनेलाई चाहिँ आइसिङ गरेको भन्छ साथीहरू। माथिबाट केकलाई कभर गर्ने आइसिङ गर्दाखेरि चाहिँ हामीले क्रिमलाई चाहिँ हल्का लुज गराउन पर्ने हुन्छ। त्यसको लागि मैले चाहिँ सुगर सिरप युज गरेको छु। तपाईँहरूले पानी पनि युज गर्न सक्नुहुन्छ। क्रिम हल्का लुज गर्दाखेरि चाहिँ हामीलाई बाहिरबाट चाहिँ माथिबाट यसरी दल्न चाहिँ सजिलो हुन्छ साथीहरू। भित्रपट्टि लेयरमा युज गर्दा चाहिँ पानी युज गर्नु हुँदैन। बाहिरपट्टि यसरी कभर गर्दा, यसरी आइसिङ गर्दाखेरि चाहिँ हल्का क्रिम लुज गर्नुभयो भने एकदमै राम्रो फिनिसिङ, स्मुथ फिनिसिङ दिन्छ साथीहरू। मेरो त्यो कालो स्क्रेपर युज गर्दैछु मैले, हेर्नुहोस् त कति राम्रो क्लिन फिनिसिङ दिन्छ यसले। अब यसलाई चाहिँ म बेसमा ट्रान्सफर गर्दैछु यो 2 पाउन्डको केकलाई। खासमा मेरो अर्डर चाहिँ 2.5 पाउन्डको अर्डर हो साथीहरू। अब यो 2 पाउन्डको बनिसके पछाडि हाफ पाउन्डको चाहिँ मैले यसको टपमा राख्दैछु, किनभने कस्टमरले चाहिँ 2 तलाको बनाइदिनुहोस् न भन्नुभएको थियो। सो यो 2 पाउन्डको रेडी भइसके पछाडि चाहिँ यसलाई चाहिँ एकछिन मैले फ्रिजरमा सेट गरेर राख्न पर्ने हुन्छ। त्यसै गरी मैले हाफ पाउन्डको केकलाई या भनौँ मिनी केक पनि रेडी गरिसकेको छु त्यसमा टपमा राख्नको लागि। अब चाहिँ दुइटै केक फ्रिजरमा फ्रिज गरेर सेट गरेर राखिसकेको छु। त्यसपछि हल्का क्लिन गरेर टेबललाई क्लिन अप गरिसकेपछि मैले चाहिँ अब क्रिमको कम्बिनेसनहरू चाहिँ देखाउँछु तपाईँहरूलाई। फेरि त्यो अघिकै 2 पाउन्डको केकलाई निकालेर यसलाई चाहिँ कुन कलरको बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरू त्यो कलरलाई चाहिँ युज गर्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ यसमा व्हाइट कलर र हल्का पिच कलर युज गर्न खोज्दैछु साथीहरू। बेसमा पिच कलरको लागि चाहिँ मैले कलर कुन युज गर्छु भनेर तपाईँहरूलाई देखाउँछु। यसरी यो ब्ल्याक कलरको स्क्रेपरले हेर्नुहोस् त, यसरी युज गर्दाखेरि कस्तो एजेसहरू कति स्मुथ देखिन्छ, राम्रो फिनिसिङ आउँछ साथीहरू। अब यसलाई चाहिँ व्हाइट कलरको कम्प्लिट भइसके पछाडि मैले चाहिँ यो जोकरको टमेटो रेड भन्ने कलर युज गर्दैछु। यसलाई हल्का व्हाइट क्रिममा लगाउँदाखेरि पिच कलर निस्किन्छ। यो पिच कलरलाई चाहिँ मैले बेसमा मात्रै युज गरेको छु। माथिबाट यसलाई चाहिँ स्मुथ फिनिसिङ दिइसके पछाडि अब यसलाई अरू पनि डिजाइन तपाईँहरूले दिन सक्नुहुन्छ। मैले चाहिँ साइडमा डिजाइन दिनको लागि चाहिँ कोम्ब युज गरेको छु साथीहरू, यसलाई कोम्ब भनिन्छ। यस्तो कोम्ब युज गरेको छु। 2 पाउन्डलाई पनि यसरी डिजाइन दिएछु भने मैले मिनी केकलाई पनि सेम डिजाइन दिइसकेको छु। अब यसलाई चाहिँ मैले माथिबाट राखिदिएको छु बिचमा नाइफको सहायताले उठाएर। अनि हामीले यसरी डबल लेयर बनाउँदाखेरि चाहिँ यस्तो आर्टिस्टिक स्ट्र भनेको यो जुस खाने स्ट्रहरू हुन्छ नि, पाइपहरूलाई चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। यस्तो डबल लेयर ट्रिपल लेयरहरू बनाउँदाखेरि हामीले यसरी चाहिँ बिचबाट स्ट्र राखेर केकमा गाड्न पर्ने हुन्छ, ताकि केक चाहिँ एकदम नहल्लियोस् नभत्कियोस्, जता टाढा लानु पर्दाखेरि पनि तपाईँहरूलाई सजिलो हुन्छ साथीहरू है। माथिको पोर्सहरू चाहिँ हामीले त्यसरी थुन्न पर्छ। अनि यो रिबन चाहिँ मैले बेसको डेकोरेसनको लागि युज गर्दैछु साथीहरू। अनि सानो एउटा बो पनि बनाउँछु यही रिबनको। अनि यो बोलाई चाहिँ मैले लास्टमा युज गरेर देखाउँछु, अहिले चाहिँ फिनिसिङ गरिसके पछाडि। त्यसै गरी हामीले चाहिँ क्रिमको कम्बिनेसन गर्नुपर्ने हुन्छ, कुन कुन कलरको युज गर्ने, फ्लावरहरू राख्ने भनेर है। मैले चाहिँ यो ब्लू कलर युज गर्दैछु फ्लावरको लागि। अनि त्यही ब्लू कलरमा यो येल्लो कलरलाई मिक्स गर्दाखेरि लिफ कलर निस्किन्छ साथीहरू। यो चाहिँ लिफको नोजल देखाउँदैछु मैले। लिफको लागि नोजल राखिसकेपछि अब त्यो पाइपिङ ब्यागमा अघि ब्लू कलरको मिक्स कलरलाई येल्लो कलर हाल्दाखेरि यो दुइटै कलर मिक्स गर्दा तपाईँहरूले ग्रिन कलर पाउनुहुन्छ साथीहरू। हेर्नुहोस् त कति मजाले हरियो कलर निस्केको छ। यो चाहिँ मैले लिफ कलर रेडी गरेको छु। यसरी कलरहरू कम्बिनेसन मिलाउँदै गर्दाखेरि यो केक चाहिँ मैले एकछिन फ्रिजरमा सेट गर्न पर्ने हुन्छ साथीहरू। एकछिन यसलाई चाहिँ म फ्रिजरमा राख्न गएको छु। अब हामी चाहिँ रोजेसहरू तयार गर्नेछौँ। तपाईँहरूलाई म चाहिँ दुईटा कलरको, दुईटा किसिमको फ्लावर बनाउन सिकाउँदैछु साथीहरू।
यो चाहिँ ब्लू एन्ड व्हाइट कलरको, ब्लू कलरको एज भएको है। हेर्नुहोस् त कस्तो मजाले राम्रोसँग रोज बनेको छ। माथिपट्टिको आउटलाइनमा ब्लू निस्किन्छ यसरी राख्दाखेरि। यसरी नै रोज बनाउँदै मैले चाहिँ यसलाई पनि फ्रिजमा सेट गर्छु। यो चाहिँ भने अर्को नेक्स्ट कलर, नेक्स्ट डिजाइनको रोज देखाउँदैछु तपाईहरुलाई। यो चाहिँ अर्को पाइपिङ ब्यागमा रोजको नोजल फिट गरेको छु साथीहरू मैले। यसमा चाहिँ व्हाइट क्रिमलाई नै युज गर्छु म। व्हाइट क्रिमकै रोज बनाइसकेपछि यसमा चाहिँ रेड कलरको कलर स्प्रे युज गरेर तपाईहरुले जुनसुकै कलरको स्प्रे पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ रेड कलरको कलर स्प्रे युज गरेर अब यसलाई चाहिँ फ्रिजमा सेट गर्न राख्छु एकछिन। यो कालो देख्नु भएको यो चाहिँ चक्लेट हो। चक्लेटलाई मेल्ट गरेर मैले फेरि पाइपिङ ब्यागमा भरेँ। यसलाई चक्लेट गनास, चक्लेट ट्रफल पनि भनिन्छ। यो ड्रिप डिजाइनको लागि, चक्लेट ड्रिप डिजाइनको लागि चाहिँ मैले यसरी डिजाइन बनाएको छु साथीहरू। यसलाई फेरि पनि हामीले फ्रिजरमा सेट गर्नुपर्ने हुन्छ। तपाईँको केक जति फ्रिजरमा सेट गरेर राख्नुहुन्छ डिप फ्रिजमा त्यति नै टेस्टी हुन्छ, त्यति नै जुसी हुन्छ साथीहरू। यो चाहिँ पिच कलर र व्हाइट कलर मिक्स गरेर मैले बोर्डरको लागि बनाएको छु। अघिको फ्लावरहरू चाहिँ मजाले यसमा राखेर म बोर्डर पनि तपाईहरुलाई गरेर देखाउँदैछु साथीहरू, हेर्नु होला है। यो चाहिँ मैले अहिले लिफ राख्दैछु। तपाईहरुले जस्तो डिजाइन पनि गर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ यसरी तल माथि गरेर फ्लावरहरू राखेर डिजाइन गरेको छु। अब यसलाई अघिको मिक्स कलरले बोर्डर गर्दैछु। पिच कलर र व्हाइट कलरको कम्बिनेसनको बोर्डर गरिरहेको छु मैले। ल हेर्नुहोस् त, हाम्रो केक पनि रेडी भयो। अब यसलाई सबभन्दा टपको बोर्डरलाई चाहिँ अलिकति हल्का देखिएन, त्यसैले मैले चाहिँ केकको स्ट्यान्डलाई हटाएर टेबलमै डिजाइन बनाएर देखाएको छु साथीहरू तपाईँहरूलाई। ल हेर्नुहोस् त, हाम्रो केक कति राम्रो देखिएको छ। अघिको बोलाई पनि मैले अगाडि माथिपट्टि प्लेस गरेर राखिदिएको छु। त्यसपछि हल्का स्प्रिङ्कल्स पनि छरिदिएको छु। पर्ल्सहरू र हार्ट सेपको स्प्रिङ्कल्सलाई चाहिँ मैले डिजाइन गरिदिएको छु। त्यसपछि ह्याप्पी बर्थडेको टप्पर पनि मैले माथिपट्टि राखिदिएँ। फाइनल लुक हेर्नु त साथीहरू, कति राम्रो देखिएको छ। इजी तरिकाले हाम्रो 2.5 पाउन्डको केक बन्यो।
सो फाइनली साथीहरू, आजको लागि भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु है। आजको त मेरो यो अर्डरको केक हो नि त, त्यही भएर मैले चाहिँ यो बनाएँ। अब अर्को नेक्स्ट भिडियोहरू चाहिँ म तपाईँहरूलाई सिम्पल एकदम इजी तरिकाले भेनिला केकको चाहिँ रेसिपी सहित तपाईँहरूलाई भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि स्टे ट्युन साथीहरू, अनि मेरो भिडियोमा चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.